अब हेरौँ है त खोटाङदेखि जनकपुरसम्मको यात्रा।
ल, अब आज हामी हलेसीलाई यहीँबाट आजको यात्रालाई बिट मार्दै अबको यात्रा सुरु हुँदैछ। सर, अब हामी कहाँ जाँदैछौँ?
अब यहाँबाट अब जनकपुर।
जनकपुर। What time is it now? It's 9.
आउनु परेन, बसिहाल्यो।
खोटाङ हलेसीमा एक रातको बसाइ पश्चात हामी जनकपुरतिर लाग्दैछौँ र जनकपुर लाग्ने क्रममा साथीहरू एकदमै एक्साइटेड हुनुहुन्छ, यहाँले हेर्न पनि सक्नुहुन्छ। र अब हामी चिसो ठाउँबाट गर्मी ठाउँतर्फ प्रस्थान गर्दैछौँ। भ्लग अन्तिमसम्म हेरिदिनु होला। ठाउँ कहाँ हो सर यो? गुर्मी। It's lunch time. Hello, welcome to second day. It's lunch time. How's the food? Superb. Scrumptious. जाउँ, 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 जाउँ। ल भाइहरू जाउँ। यो कुन ठाउँ हो? यो चाहिँ हाम्रो बस हो।
आज त गाडीले
हामी फर्कने क्रममा आकाश पुरै अँध्यारो थियो। जति हामी उत्साहित थियौँ, तर वातावरण भने चाहिँ एकदमै चिसो चिसो हुँदै यहाँले देख्न पनि सक्नुहुन्छ, एकदमै हुस्सु जस्तो बहिरहेको पनि थियो र चिसो चिसो पनि थियो।
बड़े नसीबों से सदा ही रहना तुम मेरे करीब होके है मैंने।
अस्तव्यस्तबाट
पनि भएको छैन मलाई।
हामी चाहिँ अहिले अस्तव्यस्तबाट अलिकति स्वस्थ स्वस्थ भइरहेको छौँ।
अस्तव्यस्तबाट व्यस्त व्यस्त भइरहेको छ।
भाइ उठेर यतातिर हेर्नु पऱ्यो नि।
पछाडि पछाडि सबलाई सोध्नु। जानु न, जानु, जानु।
कस्तो, कि यस्तो? सरलाई म्याम, ल कस्तो, ल कस्तो? ए, उता गएर नि त्यहाँबाट खै।
अस्तव्यस्तबाट मस्त मस्त।
मस्त मस्त।
यो, यो।
ए, उसलाई नि यस्तै रे ल।
यति बेला चाहिँ हामी खोटाङलाई छोड्दै कटारी बजारमा आइपुगिसकेका छौँ र अलिअलि तातो महसुस पनि भइरहेको छ। ल अब हेरौँ हामी तराईमा कसरी बस्छौँ।
यो बोर्डर हो होइन नि?
कटारी बजार। यो त भित्री मधेसमा पर्यो।
भानु माध्यमिक विद्यालय। आज हामी भानु माध्यमिक विद्यालयको बारेमा अवलोकन गर्दैछौँ।
किसानपुर धनुषामा अवस्थित रहेको छ।
यो स्कुल किसानपुर धनुषामा अवस्थित छ।
भैँसी पालन देखाउँदैछौँ यता छठको लागि तयारी।
कसरी घर घरमा कुण्ड बनाएर पनि छठको यसले होइन कि रेस्पेक्ट। धनुष धाम।
त्यो विद्यालयको नाम चाहिँ हामीले भिडियोमा क्याप्चर गर्न सकेनौँ।
यो चाहिँ हामीले
तराईको विद्यालयका फाँटहरूमा भैँसीहरू एकदम आनन्दले सैर गर्दै।
तराईका फाँटहरूमा। हामी धनुषा धाममा आइपुगेका छौँ। अब यसबारेमा कैलाश सरले केही जानकारी दिनुहुन्छ।
रामले सीतासँग बिहा गर्नलाई धनुष उठाएर उठाउँदाखेरि भाँचिएको र त्यो भाँचेर फालेको धनुष चाहिँ यहाँ खसेको भन्ने मान्यता छ। यसरी यो धनुषा धाम मन्दिर भनेर यो यहाँ यतातिर छ।
परशुरामको।
रामको। शिव धनुष, शिव धनुष, शिव धनुष। शिवले परशुरामलाई दिएको।
शिव धनुष परशुरामलाई दिएको।
यो धनुष चाहिँ टुक्रा भएर रामले
त्यो
आहा, स्काई कस्तो राम्रो।
अहिले चाहिँ हामी धनुषा धाममा अवस्थित
धाम जाँदैछौँ। रामले धनुष फालेको क्षेत्रतिर।
किन धेरै खिच्ने, अलिकति।
दीपक सर, दीपक सर, यहाँलाई धनुष धाममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
यो सुमता लामाको युट्युबमा आउँछ, हाल्न मिल्छ मिल्दैन? सरको अनुहार मिल्छ, हालिसक्यो हिजो पनि। सर, हजुरले कपाल रोक्नुभयो? छैन।
ल गयो। धनुष यो? हँ? धनुष हुने होइन?
ए, आफै बढ्दै गएको।
टुक्रा गर्दाखेरि एक टुक्रा आकाशमा, एक टुक्रा पातल र एक टुक्रा यहाँ खसेको रे।
के हो यो?
एक टुक्रा रामेश्वरममा खस्या रहेछ, अर्को पिनाक धनुष भनेर यहाँ खस्या रहेछ, अनि एउटा धनुष सागरमा खस्या रहेछ। तिन टुक्रा भएको।
यहाँ लेखाएको छ है।
त्यहाँ छ। यो फलामको ढाउ, ढाउ भनेको र फलाम यसैबाट बन्ने त हो नि। धाउ धाउ अब भन्छ त्यस्तो।
0 माइलमा छ। तपाईँ त्यो फर्केर त्यहाँ पर्छ। हामी यहाँबाट फर्केर बाटोमा पर्छ होइन।
जनकपुर आइसकेपछिको हाम्रो सबै टिचर्सहरूको अवस्था, सबजना थकित। हजुर, समस्याको बारेमा अलिक स्पष्ट पारिदिनु।
नाम चलेको होटलको अगाडि छौँ हामी। के को भयो?
अब 30 जनाको बसोबास आज यहीँ हुने कुरा छ। त्यसपछि आज एकछिन रिफ्रेस भएर फेरि घुमफिर गरेर यो छठ पर्वको बारेमा फेरि यसो गरेर अनि फेरि आएर रेस्ट गर्छौँ।
जाने कुरा पनि छ।
बिहान हामी जनक, के भन्छ, जनक मन्दिरको
अवलोकन फर्किन्छ।
अवलोकन गरेर
हस्, धन्यवाद।
धेरै ट्राई गर्नुभयो, जग्गा जग्गा उता उताबाट
तपाईँको विद्यालयमा त कति दिन गएको छु, ठेगानै छैन। म काठमाडौँ पुगेपछि एकचोटि त पुग्नै पर्छ भक्तपुर, एकचोटि पुगेकै हो।
उहाँ धीरेन्द्र चौधरी, उहाँ पनि टिचरै हो। अब जिम्मेवारीमा प्राविधिक विद्यालयको प्रदेश नम्बर 2 को चाहिँ अध्यक्ष हो।
साधना फर्निचर हुन्छ। त्यसो भएकोले उहाँले हामीलाई सहयोग गर्नुभएको।
अब हामी यहाँबाट अहिले त्यहाँ राम मन्दिरको नजिक एउटा पोखरी छ, छठ हुने सबै भयो। गङ्गासागर पोखरी त्यहाँको छठ हामी हेर्छौँ। दुईवटा पोखरी।
जनकपुर पुगे पश्चात धीरेन्द्र चौधरी सरको अगुवाईमा हामी जनकपुर अझ बढी एक्सप्लोर गर्नका लागि, नाइट भ्यूहरू हेर्नका लागि अगाडि बढिरहेका छौँ। यो समयमा यति बेला जनकपुर छठको दिन भएको हुँदाखेरि एकदमै सजिएको पनि देख्न सकिन्छ। ठुलो ठुलो आवाजहरू, पटकाहरू सबै कुरा चाहिँ यहाँ सुन्न सकिन्छ। यति बेला जनकपुर धपक्कै बलेकी छिन् र मानिसहरूको घुइँचो पनि देख्न सक्नुहुन्छ। सबैजना सजिएर यसलाई हेर्न पनि आउनुभएको छ र हामी श्रीपद्म टिम पनि हिँडिरहेका छौँ। हामी हाम्रो साथीहरूलाई पर्खिरहेका छौँ। ल, जनकपुरको छठ कस्तो लागिरहेको छ साथीहरू? एकदमै हर्षित मुख।
आउनुलाई त अलिक कष्ट पाऊ कष्ट गरेर आयौँ। अब यहाँ चाहिँ रमाइलो होला।
कस्तो लागिरहेको छ छठ?
एकदम रमाइलो।
यो हाम्रो श्रीपद्म। एभ्री फ्यामिलीको हुन्छ।
छठ भनेको 2 दिन अगाडि भइसक्यो, आज तेस्रो दिन। आज अस्ताउने सूर्यको पूजा गरिसक्यो। अब भोलि बिहान जुन सूर्य उदय हुन्छ, त्यो सूर्य उदय उदाउने सूर्य भनिन्छ, उदाउने सूर्यको पूजा गरेर भोलि बिहान समाप्त हुन्छ। र जनकपुरको सबभन्दा ठुलो भिड भनेको यो धनुषसागर र अर्को गङ्गासागर पोखरीमा हो। हुन त यहाँ 50वटा भन्दा बढी पोखरीमा भइरहेको छ, तर सबभन्दा ठुलो भिड, सबभन्दा बढी चाप भनेको यो पोखरी, यो धनुषसागर पोखरी र अर्को गङ्गासागर पोखरी।
हजुर, हस्, धन्यवाद। यसरी टिकटक पनि बनाइराख्नु भएको छ। यसरी भिड एकदमै।
दसैँ जस्तै होइन, एकदम महत्त्वपूर्ण
यो चोकको नाम के हो सर?
यो गङ्गासागर पोखरी हो।
ए, यता गङ्गासागर पोखरी, यता धनुषसागर छ भने यता गङ्गासागर। गङ्गासागर। अब हामी जानकी मन्दिरको ग्लिम्स झलक हेर्दैछौँ। अब चाहिँ कान बन्द गर्नुपर्ने अवस्था आएको भएको भएर साथीहरू यति भिडियो लिँदै हामी जानकी मन्दिरतिर जाँदैछौँ। यो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ।
भैया राम।
अब भने चाहिँ हामी जानकी मन्दिरको आसपास धनुसागर, गङ्गासागरको अवलोकनपछि खानाका लागि तयारी अवस्थामा।
हामी खाना खाने ठाउँमा मैथिल थालमा आइपुगेका छौँ र यहाँ चाहिँ हामी एकदमै भिआइपी एरिया, आज छठ भएको भएर खानाको लागि पनि एकदमै लाइन बस्नुपर्ने अवस्था छ। खाना खानको लागि यस्तो प्याक भइरहेको छ र हामी पालै पालो आएर खाइरहेका छौँ। हाम्रो डिनर टाइम चाहिँ 9 बजे होइन?
हामी चाहिँ अहिले मैथिल थालमा खाना खाइरहेका छौँ र अब भने अन्नपूर्ण होटलमा गएर सुत्छौँ र बाँकीका भोलिका कुराहरू हामी अर्को भ्लगमा हेर्नेछौँ। अहिलेसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।